पहिलो एपिसोडमा हामीले सोधेका थियौँ रगतले सोधेको प्रश्न, र आज त्यो प्रश्न अझै उस्तै छ। सडकमा रगत सुकिसक्यो, तर घाउ अझै आलो छ। अनि देश फेरि नयाँ युद्धमा होमिएको छ, साइबर युद्ध। फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम सबै युद्धभूमि बनिसकेका छन्। Too much noise, not enough clarity. This is The Real Truth with Vivek. Cyber सेनाको खेल। पुराना सत्ता, कार्यकर्ता र तिनका साइबर सेना अहिले सामाजिक सञ्जालमा अत्यन्त सक्रिय छ। उनीहरूको दाबी छ, हामी सत्य उजागर गर्दैछौँ। But the truth is, they're not exposing the truth. They're manipulating the truth strategically for their benefit, for their selfish interests. अध्ययनले देखाउँछ पछिल्लो 6 महिनामा फेक अकाउन्ट्स एक्टिभिटी 35%ले बढेको छ। तीमध्ये धेरै जसो पुराना राजनैतिक नेटवर्कहरूसँग जोडिएका छन्। जब जब anti party, anti politics, anti politicians, anti करप्सनको विषयहरू ट्रेन्डिङमा आउँछ, त्यही बेला मेन एजेन्डाबाट मान्छेको ध्यान डाइभर्ट गर्नलाई अन्य विषयले सामाजिक सञ्जालमा स्थान पाउन सुरु हुन्छ। पुराना क्लिपहरू हुन् वा अन्य विषयका चर्चाहरू हुन्, त्यसलाई चुलाइन्छ, कमेन्ट हानिन्छ, लिङ्क क्रिएट गरिन्छ। यो कोइन्सिडेन्स होइन, यो एउटा well coordinated, thoroughly thought out, money driven propaganda हो। एक्सपोजको नाममा अहिले पुराना पार्टीका मतियारहरू सामाजिक सञ्जालमा सफा छवि बनाएका, आफ्नो काममा निष्ठावान देखिने व्यक्तिहरूलाई, चाहे ती रियालिटी सोका स्थापित निर्देशक हुन्, चाहे फ्लाइटका क्याप्टन हुन्, फिल्म डिरेक्टर हुन् या एक्टर हुन्, जो जसले मौनता तोडेर जेन्जीको आन्दोलनमा सहभागी हुन पुगे, जेन्जीको साथमा उभिन पुगे, तिनलाई अहिले देशद्रोही, हिंसा प्रेरक, विनाशक साबित गर्न खोजिरहिएको छ। भण्डाफोरको नाटक गरेर झोलेहरू फेरि भ्रष्ट शक्तिको साम्राज्य फर्काउने प्रयत्नमा छन्। रणनीति सिम्पल, स्पष्ट छ। मुख्य मुद्दाबाट ध्यान हटाऊ, भ्रम फैलाऊ, अनसर्टेन्टी क्रिएट गर, घटनाको निष्पक्ष छानबिन हुन नदेऊ, नयाँ शक्तिहरूलाई दबाऊ अनि प्रतिनिधि सभा पुनर्गठन गराऊ अनि फेरि सत्तामा त्यही नेता र दललाई फर्काऊ अनि लुटतन्त्र पुनर्स्थापित गराऊ। उनीहरू भन्छन् लोकतन्त्र बचाउनुपर्छ। अफकोर्स बचाउनुपर्छ, अवश्य बचाउनुपर्छ, तर लुटतन्त्रलाई जरैबाट समाप्त गर्नुपर्छ। र हामीलाई थाहा छ यो लुटतन्त्रसँग को जोडिएका छन्। हामी आम नेपाली लोकतन्त्रको विरोधी त पक्कै पनि होइनौँ। हामी त केवल लुटतन्त्रसँग आजेत भएका निरीह प्राणी हौँ। देशमा राम्रोको लागि परिवर्तन चाहने साधारण नागरिक हौँ। यदि लुटतन्त्रका रक्षकहरूलाई नष्ट गरेनौँ भने, भ्रष्टाचार र दण्डहीनतालाई अन्त्य गरेनौँ भने हाम्रो राष्ट्र नेपाल अगाडि बढ्न सक्दैन। यो अस्थिरता र चलखेलले नेपालको सार्वभौम सत्तालाई नै आज खतरामा पारिरहेको छ। यो प्रश्न ती भ्रष्ट नेताहरू र तिनका कार्यकर्ताहरूलाई हो। जब तपाईँको नेता र पार्टी सत्तामा हुन्छन् तब लोकतन्त्र सुरक्षित हुन्छ। तर कसैले ती नेताहरूको आलोचना गर्न सुरु गर्यो भने लोकतन्त्रमा धावा बोलिन्छ। ती व्यक्तिहरू विदेशी एजेन्ट हुन्छन्, अरूबाट परिचालित भएका हुन्छन्। राइट, यस्तो पनि हुन्छ।
हामी त सोझो नागरिक, नेपाली साह्रै सोझो, के हो के हो, सबै उस्तै उस्तै पो हो कि भनेर दिग्भ्रमित हुन्छौँ, शङ्का गरिहाल्छौँ। स्याल जस्ता बुवासोका खाल ओढेका बाठा नागरिकलाई मूर्ख बनाउँदै, झुट्टा बोल्दै, त्यही खेती गर्दै 30 वर्षभन्दा अगाडिदेखि आफ्नो लुटको साम्राज्य खडा गरेका नेता अनि दलले चलाएको भुमरीमा घुमिरहेछौँ, परिरहन्छौँ। सोझो नागरिक न परेम हामी नेपाली। यही कुराको त फाइदा उठाउँदैछन्, उठाउँदै थिए, अहिले पनि उठाउँदैछन्। अहिले पनि झुटको खेती भइरहेको छ, अहिले पनि भ्रमको खेती भइरहेको छ, चलिरहेको छ। सामाजिक सञ्जालमा त छ नै। हामीले यो कुरा बुझ्नै पर्छ। नेपाल कुनै पार्टी वा कुनै नेता विशेषको पेवा होइन। धेरै पटक हामीलाई ठगिसके यिनीहरूले, धेरै पटक नेपालीलाई मूर्ख बनाइसके। बस पुग्यो। 30 वर्षभन्दा बढीदेखि तीन दल र तिनै तीन दलका त्यही नेता, उनीहरूकै शासन भोगियो, हेरियो, पुग्यो। सोच्नुपर्ने कुरा, गोली चल्यो, निहत्ता युवाहरू ढले, 70 भन्दा बढीले ज्यान गुमाए, तर कुनै विद्यार्थी सङ्गठन कसैले केही बोलेन। विद्यार्थी सङ्गठनहरू त विद्यार्थीको अधिकार र हितको लागि बनेको सङ्गठन होइन र? हुनुपर्ने त त्यही हो, तर होइन रहेछ जस्तो लाग्यो। यो कुरा त स्पष्ट भयो। ती सङ्गठनहरू, ती भातृ सङ्गठनहरू पार्टीका राजनैतिक दलका लागि बनाइएका सिँढी हुन्, खेल मैदान हुन्, जहाँ विद्यार्थीहरूको प्रयोग हुन्छ। नयाँ नेताहरू निक्लिन्छन्, सत्तामा पुग्ने अनि अन्ततः लुटतन्त्रमा सहभागी हुने साधनको रूपमा। विडम्बना हेर्नुहोस् न अझै। त्यही सङ्गठनहरू आज उल्टै प्रहरी अदालत धाउँदैछन्, दौडिरहेछन्। जेन्जी अपराइजिङको बेलामा समर्थन गर्नेहरूको विरुद्ध उजुरी हाल्न, केस दर्ता गर्न। अब आफै सोच्नुहोस्, विद्यार्थी मौन मर्छ, मौनता। जिम्मेवारी लिनुपर्ने नेताहरू खुलेआम भाषण दिँदै हिँडिरहेका छन्, मौनता। तर जसले लुटतन्त्र र भ्रष्टाचार विरुद्ध बोल्छन्, जेन्जीको मुभमेन्टसँग उभिन्छन्, त्यस विरुद्ध प्रहरीमा उजुरी, अदालतमा मुद्दा, सामाजिक सञ्जालमा चरित्र हत्या। वाह वाह, कस्तो प्रवृत्ति, कस्तो सङ्गठन, कस्तो ढोङ, न लाज न ग्लानी। सत्तामा रहेका नेताहरूको आदेशमाथि विद्यार्थीमाथि गोली चल्यो। यी सङ्गठनहरूले केही बोलेनन्। आज त्यही सत्ताको बचाउमा यी सङ्गठनहरू चिच्याइरहेका छन्। यो लुटतन्त्रको वास्तविक अनुहार हो। र अब यो खेल अझ गहिरो बनेको छ। सामाजिक सञ्जालमा त्यही दलहरूसँग जोडिएका अनेकन यी समूहहरूसँग जोडिएका, दलहरूसँग जोडिएका पेजहरू आज जेन्जीमा परिणत भइसकेका छन्। पहिले पार्टीका नाममा चल्ने यी पेजहरू हेर्नु सक्नुहुन्छ यहाँहरूले पनि गएर, अब जेन्जी भनेर प्रस्तुत भइरहेका छन्। तर उद्देश्य त्यही, ध्यान भट्काउने, विभाजन फैलाउने, अस्थिरता बनाउने, मुभमेन्टको सक्सेसलाई तुहाउने। होसियार बन्नुपर्छ हामी। सबै जेन्जी नामका पेजहरू वा समूहहरू साँच्चीकै युवाका आवाज होइनन्। कतिपय त पुरानै सत्ताका डिजिटल नयाँ रूप हुन्, जसले आन्दोलन भित्रैबाट भ्रम फैलाउने प्रयास गर्दैछन्। यो केवल राजनीति होइन, यो सुनियोजित भ्रम रणनीति हो। अहिले खेल चलिरहेको छ, ध्यान हटाउने, भ्रम फैलाउने, सत्यलाई छोप्ने, असत्यको स्वर ठुलो बनाउने। अब तपाईँ आफै निर्णय गर्नुहोस्, यी उजुरी दर्ता गर्ने विद्यार्थी सङ्गठनहरू, ती नयाँ नाममा देखा परेका पेजहरू के साँच्चीकै विद्यार्थी र युवाका प्रतिनिधि हुन् त, कि पुराना सत्ताका नयाँ अनुहार मात्रै हुन्? जब न्यायको नाममा सत्य बोल्नेहरूलाई अभियोग लगाइन्छ र गोली चलाउनेहरू अझै स्वतन्त्र घुमिरहेका छन्, त्योभन्दा ठुलो विडम्बना र दण्डहीनता के हुन सक्छ? म एउटा प्रश्न सोध्न चाहन्छु उहाँहरूलाई जो आज पनि पार्टीको झन्डा बोकेर सडकमा उत्रिन तयार हुनुहुन्छ, जो साइबर सेनाका कमान्डरहरूको आदेश मानेर अरूलाई आक्रमण गरिरहनु भएको छ, वा जो सामाजिक सञ्जालमा पुराना नेताहरूलाई फिर्ता लिएर आउनको लागि नाना थरीका पोस्टहरू गरिरहनु भएको छ, गाली गलोज गरिरहनु भएको छ। इनफ्याक्ट के यो देश तपाईँहरूको होइन र? के ती सडकमा ढलेका युवाहरू तपाईँका भाइ बहिनी होइनन् र? के त्यो स्कुले पोसाकमा गोली लागेर ज्यान गुमाएको त्यो निर्दोष बालकको वेदनाले तपाईँलाई छुन्न? के त्यो आफ्नो एक्लो सन्तान गुमाएको आमाको रोदनले तपाईँको मुटु दुखेन? के तपाईँ कहिले विचार गर्न सक्नुहुन्छ या गर्नु भएको छ? आज जसका लागि तपाईँ लडिरहनु भएको छ, बोलिरहनु भएको छ, उनीहरूको विगत कस्तो छ? पार्टीको झन्डा होइन, देशलाई सम्झनुहोस्, नेताको अनुहार होइन। त्यो अबोध बालकको स्थितिलाई यसो मनस्थितिमा लिएर आउनुहोस्, छातीमा हात राखेर सम्झनुहोस्। नेता होइन, आफ्नो स्वार्थ होइन, ती युवालाई याद गर्नुहोस् जसले परिवर्तन माग्दा तातो गोली खानु पर्यो। याद राख्नुहोस्, देशको शत्रु त्यो हो जसले आफ्नो शासनकालमा नेपाललाई अति नै गरिब र भ्रष्ट मुलुकको सूचीमा सूचीकृत गरे। यदि तपाईँको हृदयमा अझै पनि अलिकति कतै काहीँ देशप्रेम बाँकी छ भने कृपया त्यो प्रेम नेतालाई होइन, देशलाई समर्पण गर्नुहोस्। साँचो देशप्रेम त्यहीँबाट सुरु हुन्छ। तपाईँको मनभित्रबाट पहिलो क्रान्ति तपाईँको मनभित्रबाट सुरु होस्। राष्ट्रवादको मुखौटामा 3 दशक लुटे, 30 वर्ष बढी भयो, तिनै ठुला तीन दल पार्टी पालै पालो सत्तामा, नाम फरक झन्डा फरक, तर खेल उही अनि खेलाडी उही। केही फ्याक्ट्स एन्ड फिगर्स एनालाइसिस गरौँ। नेपाललाई भियतनामसँग, एसियाको अर्को मुलुकसँग एकचोटि कम्पेयर गरौँ न। एकदमै सिमिल्यारिटिजहरू छ। स्टोरी हाम्रो जस्तै छ भियतनामको पनि, किनभने दुवै एसियाली मुलुक, दुवै कुनै समयमा गरिब, राजनैतिक सङ्घर्ष र सङ्क्रमण भोगेका मुलुकहरू। तर फरक के छ? आज भियतनाम कहाँ छ, नेपाल कहाँ छ? के भयो? भियतनाममा इमान्दारिताका साथ काम गरियो। नेपालमा नेताहरूले इमान्दारिताका साथ ठुला ठुला कुरा गरे, काम होइन, खालि देशलाई लुटे, आफ्नो अनि आफ्ना आसेपासेका भकारी भर्ने काम गरे, जनतालाई नाना थरीका सपना देखाए र आफू महल बनाए, महलमा बसे। यो मैले भनेको होइन, डेटा छ, फ्याक्ट्स एन्ड फिगर्स छ, जसले क्लियरली देखाउँछ। 1990को दशकमा नेपालको प्रति व्यक्ति आय युएस डलर 185, भियतनामको प्रति व्यक्ति आय युएस डलर 98। 2024मा भियतनामको प्रति व्यक्ति आय 4717, नेपालको प्रति व्यक्ति आय युएस डलर 1447। विगतको 3 दशकमा हामीभन्दा 2 गुणा तल रहेको देश आज हामीभन्दा 4 गुणा माथि। युथ इम्प्लोइमेन्टको कुरा गरौँ, अनइम्प्लोइमेन्ट युथको रेट नेपाल 20%, भियतनाम 6%। उनीहरूले जब्स क्रिएट गरे, युवाहरूलाई घरमै राखे। हामीले अनइम्प्लोइमेन्ट क्रिएट गऱ्यौँ, फ्रस्ट्रेसन्स क्रिएट गऱ्यौँ र हाम्रो बिगेस्ट एक्सपोर्ट आज सामान होइन, गुड्स होइन, it's our youths, हाम्रा युवाहरू। फरेन डिरेक्ट इन्भेस्टमेन्टको कुरा गरौँ। भियतनाममा 2024मा नियरली US$ 20 billion लगानी कमिटेड छ, आकर्षित भयो। नेपालमा not even 1 billion, hardly 75 million, केवल 0.2% जिडिपीको।
यो प्रोग्रेस हो? It's a wake up call for all of us. र यथार्थ, अझै सबैभन्दा कटु यथार्थ यो हो, 3 दशकमा देशको आय खासै बढेन, तर राजनैतिक नेताहरूको जीवनशैली आकाश जमिनको फरक। हामी सबैलाई थाहा छ, चप्पल पड्काएर आएका ती सबै दलका नेताहरू आज स्विस ब्याङ्कमा मिलियन्स अफ डलर अकाउन्ट राखेर बसेका छन्। उनका छोराछोरी विदेशमा विदेशीले पनि गर्न नसक्ने विलासी जीवन बिताइरहेका छन्। र नेताज्यूहरू नेपालमा हामी गरिब नेपाली नागरिकले तिरेको ट्याक्सको पैसाबाट घर, बङ्गला, दर्जनौँ सुरक्षाकर्मीहरू, करोडौँ पर्ने गाडीहरूमा सरर सरर ट्याँ ट्याँ टुटु बजाउँदै एसियाको सबैभन्दा गरिब अविकसित मुलुक नेपाल, अनि त्यही मुलुकका एसियाका सबैभन्दा धनी नेताहरू नेपालकै। योभन्दा ठुलो प्रमाण के हुन सक्छ? देशको बागडोर 3 दशकभन्दा बढी सम्हालेका नेताहरू र पार्टीहरू कति भ्रष्ट छन् भन्ने कुराको अझै त्यही नेता खोज्छौँ। हरेक नेपालीले यो महसुस गरेको छ, जसलाई पार्टीको झन्डामुनि बस्ने इच्छा छैन, घुसखोरी र कालोबजारी गर्ने इच्छा छैन, चाहना छैन, उसँग देशबाट पलायन हुने बाहेक अरू कुनै उपाय नै छैन। अब यो चक्र टुट्नै पर्छ। नेपाल आज कहाँ छ र अरू देशहरू जो केही दशक अगाडिसम्म पनि नेपालभन्दा गरिब थिए, ती देशहरू आज कहाँ छन्? विकासको क्रममा कति ठुलो फड्को उनीहरूले मारिसकेका छन् र हामी कहाँ सडिरहेको छौँ? यो कुनै कोइन्सिडेन्स छैन। असीमित सम्भाव्यता छ नेपालमा, त्यसको बावजुद नेपाल आज पिछडिएको छ। ती नेताहरूले जिम्मेवारी नलिए यो कुराको कसले लिने त? त्यो पार्टीले नलिए, त्यो नेताले नलिए कसले जिम्मेवारी लिने? साँचो देशप्रेम भनेको झन्डा हल्लाउनु त होइन नि। भ्रष्टाचारीहरूको विरुद्धमा आवाज उठाउने यही बेला हो। True patriotism is not about defending corrupt leaders. Come on, guys. It's about demanding results from them. र जसले दिन सक्दैनन् उहाँहरूसँग बिदा माग्ने हो। 30 वर्ष भयो, 30 years. Development facts and फिगर्सले clearly देखाउँछ, चिच्याई चिच्याई भन्छ। इनफ्याक्ट यो नेता र दलबाट केही हुनेवाला छैन, केही पनि नै हुनेवाला छैन। अझै पनि 3 दशक हामी यही राजनीति, यही नेता, यही प्रमिसेस, यही बाचा अनि यही धोका पुगेन र? हामीलाई ती पुरानै अनुहारहरूले फेरि शासन गरेको हेर्नु नपरोस्, फेरि उनीहरूको सपना, उनीहरूले बेचेका सपना किन्न नपरोस्। हामीले सुन्यौँ त, विश्वास गऱ्यौँ त, अब त विश्वास छैन नि, होइन? Enough is enough. No more games, please. नेताजी, no more games. देशको अलिकति पनि माया छ भने जिम्मेवारी लिनुहोस्। देश चलाउने जिम्मा नयाँ अनुहारहरूलाई दिनुहोस्। सम्मानजनक बिदा लिनुहोस्। नयाँ सोच, नयाँ पुस्ता, सुधारिएको नेपाल, बेटर नेपालको लागि बाटो खोलिदिनुहोस् प्लिज। वकिल साहबहरू, शिक्षकहरू, कर्मचारीज्यूहरू, विद्यार्थीज्यूहरू, पत्रकार साथीहरू, श्रमिक दाजुभाइ अनि दिदीबहिनीहरू, यहाँहरू सबै जो पनि कुनै राजनैतिक झन्डामुनि आफ्नो अस्तित्व अहिले पनि खोज्दै हुनुहुन्छ नि, तपाईँको पहिचान त्यो पार्टीको झन्डामुनि होइन, तपाईँको पहिचान देश नेपालको झन्डामुनि छ। र मात्र नेपाली भएर बाँच्नमा पनि हामी गर्व गर्न सक्छौँ। गर्व गरौँ, अब पार्टी होइन, देशमा गर्व गरौँ। अब झगडा होइन, एकता गरौँ। अब आरोप होइन, साथ दिउँ। हामी सबै एउटै झन्डामुनि उभियौँ र नेपालको झन्डामुनि उभिएर देशलाई बनाउने प्रयास गरौँ। आफ्नै देशलाई प्रेम गरौँ, त्यो आवाजलाई सम्मान गरौँ जो सत्यको पक्षमा बोल्छ र ऊ माथि होइन, त्यो आवाजमाथि होइन, ऊसँग उभिनुपर्छ हामी।
अब यो खेल बन्द हुनुपर्छ। एक अर्कामाथि आरोप लगाउने होइन, देश बनाउने खेल सुरुवात गरौँ। Now or never. Together under one flag, one nation, one purpose. For Nepal, for truth, for change. धेरै आवाज छन् तर स्पष्टता छैन। Too much noise, not enough clarity. This is The Real Truth with Vivek.